नमस्ते दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ लालुपाते इन्टरटेनमेन्ट, साथमा म छु तपाईँहरूको दिपक आन्सु दास। आज चाहिँ मैले विशेष तपाईँहरूलाई के जानकारी गराउनु खोज्दैछु भन्दाखेरि अहिले चाहिँ म स्पेसली धादिङको नीलकण्ठ 11मा छु र तपाईँहरूलाई चाहिँ म जन्मेको ठाउँ दिपक कहाँ जन्मेको होला भनेर धेरै साथीहरूलाई चाहिँ जिज्ञासा लागिरहेको छ भन्दाखेरि म चाहिँ कहाँ जन्मेको छु र मेरो गाउँ चाहिँ कस्तो छ त भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले म एकदमै मेरो ब्याकग्राउन्डमा तपाईँले देखिहाल्नुभएको छ, त्यो गाउँ भनेको म जन्मेको ठाउँ हो, जुन चाहिँ अहिले धादिङ 11 नीलकण्ठ नगरपालिका भएको छ भने म धादिङ जिल्लामा जन्मेको हो। र हाल अहिले चाहिँ लकडाउनले गर्दाखेरि कोभिड-19ले गर्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ गाउँमा नै छु, विगत 3 महिनादेखि गाउँमा नै छु। र आज चाहिँ हामी जस भाइहरूसँग चाहिँ यसो माथितिर जाउँ न घुम्नुलाई भन्नको लागि चाहिँ म आएको थिएँ। त्यही विचारमा यसो मैले सोचेँ, why not, किन म आफै जन्मेको ठाउँ नदेखाउनु, धेरै साथीहरूलाई, मेरो फेसबुक साथीहरूलाई भयो, मेरो युट्युब साथीहरूलाई भयो, यो मान्छे चाहिँ कहाँको मान्छे होला, कहाँ जन्मेको होला भन्ने त्यस्तो लागिरहेको थियो भने नझुकिनु होला, अब कन्फ्युजमा बस्नु पर्दैन। म धादिङ जिल्लामा जन्मेको हो र हाल चाहिँ मैले नीलकण्ठ 11मा म आफै जन्मेको ठाउँ, म आफू जन्मेको ठाउँ, मेरो आफ्नै जन्मभूमिमा छु। भाइ एकचोटि सर र क्यामेरा घुमाइदेऊ न, एकचोटि सर र क्यामेरा घुमाएर देखाइदेऊ। जस्तै उता पारिपट्टि जुन खोला देखिराख्नु भएको छ, यो नेत्रावती खोला हो, यो चाहिँ हामीले आँखु खोला भन्छौँ, आँखु खोला भन्छौँ। र जुन उता पारी देखिराख्नु भएको छ त्यो चाहिँ सलिन्टार हो, सलिन्टार भन्छौँ हामी धादिङको। र यो आँखु चाहिँ अब विगत केही समयपछि अथवा केही वर्षपछि यो चाहिँ डुबानमा पर्दैछ। डुबानमा परिसकेपछि यो चाहिँ एकदमै पर्यटकीय टुरिज्म एरिया बन्दैछ, जुन यो गण्डकी डुबानमा सँगै परेको छ भने गण्डकी डुबानले चाहिँ ठ्याक्क वहाँसम्म परेको छ, जुन यो तपाईँले चाहिँ देखिराख्नु भएको छ होला, यो टुँडो देखिराख्नु भएको छ, त्यो टुँडोबाट लिएर उता चाहिँ सबै तपाईँको चाहिँ गण्डकी डुबानमा परेको छ भन्दाखेरि हाम्रो चाहिँ जुन यो हाम्रो गाउँ छ, यो गाउँ चाहिँ डुबानमा पर्दैन र तल जुन अलिकति खोलाभन्दा माथि देखिराख्नु भएको जङ्गल जस्तो छ त्यहाँबाट चाहिँ तलतिर चाहिँ डुबान पर्छ भने जस्तै यता म देखाउँछु तपाईँहरूलाई, यता म तपाईँहरूलाई देखाउँदैछु भने तपाईँको अहिले चाहिँ गणेश हिमाल ठ्याक्क मेरो यहाँ घरबाट गणेश हिमाल चाहिँ ठ्याक्क यो ठाउँबाट चाहिँ एकदम राम्रोसँग गणेश हिमाल देख्थ्यो भने जुन अहिले कुहिरो लगाइरहेको ठाउँ त्यो चाहिँ गणेश हिमाल एरिया हो। र यो अचनेटार भन्छौँ हामीले, अचनटार भन्छौँ, जुन दिनेश अधिकारी अर्थात् चरी डन भनेर चिनिने ठाउँ यो चाहिँ अचनटार, धादिङको अचनेटार यानि कि दिनेश अधिकारी जन्मिया ठाउँ। अहिले त उहाँ त हुनुहुन्न हामी माझ, भए पनि तपाईँहरूलाई चाहिँ जानकारी गराइदिएको देखाउन चाहेँ मैले। चरी डन अथवा दिनेश अधिकारीको जन्मथलो हो त्यो। त्यो सँगसँगै उता बार्पा के के भन्छ त्यो ठाउँहरू एक्ज्याक्टली मलाई त्यति राम्रोसँग पनि थाहा छैन। र जुन लास्टमा देखिराख्नु भएको छ त्यो चाहिँ बुद्धिमान तामाङको गाउँ हो, जुन बुद्धिमान तामाङको गाउँ पर्छ त्यता भन्दाखेरि अहिले जुन देखाइरहेको छु त्यो मेरो आफ्नै जन्मभूमि ठाउँ। साथमा मलाई क्यामेरामा साथ दिइरहेको छ भाइ जय भाइले भने आज हामी यहाँ एकदमै रोमान्टिक मोडमा पनि छौँ। अहिले म एकदमै हाइटमा छु र पनि के कस्तो लागिरहेको छ तपाईँहरूलाई मेरो आफ्नो जन्मेको गाउँहरू देखाउँदाखेरि। मेरो फेसबुक साथीहरूले पनि धेरै सोध्नुहुन्थ्यो तपाईँ कुन ठाउँमा जन्मेको हो, कहाँ हो, के हो भन्नुहुन्थ्यो। मैले धादिङ भन्ने गर्थेँ, धादिङ त धादिङ कुन ठाउँ होला, नीलकण्ठ भने कस्तो ठाउँ होला, कस्तो गाउँ होला भन्ने लागिरहेको थियो भने मेरो गाउँ चाहिँ अहिले यस्तो छ। र जय भाइ अलिकति अगाडि आउँदा तिमी यो जुन देखिराख्नु भएको छ यो चाहिँ मैले पढेको स्कुल हो, मञ्जुश्री माध्यमिक विद्यालय हो। म यही स्कुलबाट पढेर चाहिँ गएको हो काठमाडौँ। जब म सानो थिएँ यही स्कुलमा पढ्थेँ, यही ठाउँमा हुर्केको हो। र आफू पढेको स्कुल राम्रो लाग्छ, रमाइलो लाग्छ। तर अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ अहिले बन्द छ स्कुल, धेरै बच्चाहरूले पढ्न पाइराख्नु भएको छैन। यहाँ मात्रै होइन, संसारभरि धेरै ठाउँमा स्कुल बन्द नै छ। र अहिले चाहिँ हाम्रो यहाँ खेत रोपाइको कामहरू भइरहेको छ। असारको अन्तिम अन्तिम साउनको महिना पनि अब लाग्ने बेला भइसकेको छ भने लगभग लगभग हाम्रोतिर चाहिँ खेत रोपेर भ्याउने भ्याउने बेला भइसकेको छ भने अब मकैहरू त अब बारीतिर चाहिँ अब मकैहरू भाँचेर कोदो रोप्ने, लगभग कोदो पनि भित्रभित्र रोपिसक्नु भएको छ भने लगभग हाम्रोतिर चाहिँ धान रोपेर भ्याइसकेको छ भन्दाखेरि त्यो अगाडिको जुन फाँट देखिराख्नु भएको छ हामीले चाहिँ त्यो फाँटलाई चाहिँ सुकौरा खरे भन्छौँ। धादिङको खरे त्रिपुरा सुन्दरी गाउँपालिका पर्छ त्यो भने अहिले मैले तपाईँलाई चाहिँ जुन परिचय गराइरहेको छु, म आफ्नै गाउँ परिचय गराइरहेको छु। अब चाहिँ कुनै पनि साथीहरूलाई सोधिराख्नुलाई कहाँ जन्मेको होला दिपक आन्सु दास भनिराख्नु चाहिँ पर्दैन होला जस्तो लाग्छ। र गाइस के कस्तो लाग्छ मेरो आफ्नो गाउँ, म जन्मेको ठाउँ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई भन्दै अहिले चाहिँ गाइस बिदा हुन्छु। Okay, bye bye.